नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभी अन्तर्गत आज हामीले कुराकानी गर्न लागिराखेका छौँ नायक दिनेश केसीसँग र नायक दिनेश केसीद्वारा अभिनीत नेपाली कथानक चलचित्र लाले असार 24 गतेबाट उपत्यका बाहिर भित्रका जति पनि मेजर मेजर हलहरू छन् ती सम्पूर्ण हलहरूमा चाहिँ एकसाथ प्रदर्शनमा आउन लागिराखेको छ। र आज हामी विशेषतः दिनेश केसीको बारेमा कुराकानी गर्छौँ र नेपाली कथानक चलचित्र लालेको बारेमा पनि हामी कुराकानी गर्न गइराखेका छौँ। र यतिखेर मेरो साथमा हुनुहुन्छ नायक दिनेश केसी। दिनेशजी, हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
नमस्ते।
ठिक छ हालखबर?
मैले सब ठिकठाक छ।
के छ हालखबर? ठिकठाक छ है।
हजुर
अनि अब सिनेमाको रिलिज मिति जति जति नजिकिँदैछ होइन, त्यति त्यति दौडधुप भइराखेको होला होइन?
हजुर, एकदम हजुर।
तयारी कस्तो भइराखेको छ?
तयारी राम्रो भइरहेछ। अब हाम्रो डाइरेक्टर साहबले एकदम मेहनत गर्दै हुनुहुन्छ होइन। उहाँले चाहिँ अब विभिन्न युट्युब, टेलिभिजन सबैमा दिन अब तयार हुँदै हुनुहुन्छ, पब्लिसिटी गर्दै हुनुहुन्छ।
भनेपछि यस तयारी भइराखेको छ प्रमोसनको है।
हजुर हजुर।
अब लाले, तपाईँ एउटा कलाकारको हिसाबले कुराकानी गर्नुपर्दा लाले कस्तो खाले चलचित्र हो?
यस्तो छ, अब यो एउटा लाले चाहिँ एउटा विशुद्ध टिपिकल एउटा गाउँले स्टोरी रहेछ होइन। अनि त्यसमा काम गर्दा यति आनन्द आएको छ है। अब यो चाहिँ अरू जति पनि अहिले बनिरहेका मुभीहरूभन्दा अलिकति फरक छ होइन।
हजुर हजुर।
अनि हामीले पनि यसलाई अलिकति डाइरेक्टर साहबले जसरी यसलाई चाहिँ अब एउटा पुरानो धार भनौँ न, एउटा शैलीबाट उ गर्नुभयो, हामीले पनि त्यसलाई त्यसरी नै एउटा मेहनत गरेर एउटा राम्रो मुभी बनाउने एउटा उ गरेको छौँ होइन।
हजुर हजुर हजुर।
हामी एउटा कलाकारको तर्फबाट पनि राम्रो काम एउटा गर्ने एउटा गरेको छौँ भनौँ न।
जस आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गर्नुभएको छ सिनेमालाई कसरी राम्रो बनाउनको लागि है।
हजुर, सक्दो प्रयास गरेको छौँ। हजुर,
अब बाँकी कुरा चाहिँ दर्शकको हातमा है।
दर्शकको हातमा
असार 24 गतेबाट फिल्म रिलिज हुन्छ, त्यसपछि चाहिँ के हुन्छ कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ होइन।
रिलिज हुन्छ। हजुर, अब त्यसपछि थाहा हुन्छ।
ओके, अब तपाईँको भूमिका के छ सिनेमामा?
यस्तो छ, मेरो भूमिका यो टिपिकल एउटा गाउँले कथा हो। मेरो चाहिँ कस्तो छ भने तपाईँको एउटा सहरी क्यारेक्टर क्या। म चाहिँ एउटा सहरमा पढेर अब गाउँमा केही गर्छु भनेर चाहिँ नि जान्छु। त्यसपछि अब त्यहाँको चाहिँ अब भनौँ न परिवेश, त्यहाँको एउटा चाहिँ नि पात्रसँग चाहिँ मेरो भेट हुन्छ होइन।
हजुर हजुर।
विभिन्न चाहिँ नि अब त्यहाँ लभ होइन, अब त्यही त हो नि होइन, लभ लभ भनौँ न, त्यस्तै।
लभ पर्छ है। को हुन्छ तपाईँको अपोजिटमा, को हुन्छ?
उषा खनालजी हुनुहुन्छ।
कस्तो छ उहाँको काम गर्ने तरिका कस्तो छ, कति राम्रै छ है?
मन हजुर राम्रो छ।
ओके, अब यो लालेमा तपाईँले कसरी सुरुमा कसरी काम पाउनुभयो?
हजुर राम्रो छ।
अब म लालेमै चाहिँ भनौँ न तपाईँले कसरी अनुबन्धित हुनुभयो, अलिकति कुराकानी गरौँ न।
अब म चाहिँ कसरी गर्नु भएँ भने अब ऋषि नेउपाने डाइरेक्टर साहबले जुन चुज गर्नुभयो यो रोलमा चाहिँ
तपाईँलाई किन चुज गर्नुभयो, तपाईँले के देखेर चुज गर्नुभयो?
दिनेश केसीलाई नै राख्दा राम्रो हुन्छ भन्ने एउटा उहाँहरूको एउटा ऊ भएछ। त्यसपछि मलाई कुरा भयो, कुरा भइसकेपछि मैले एउटा काम गर्ने मौका पाएँ।
हुन त योभन्दा अगाडि पनि तपाईँले चाहिँ काम गरिरहनु भएको छ।
हजुर, काम गरिरहेको, अब उहाँलाई काम मन परेर होला होइन। अनि यो रोलमा चाहिँ दिनेश केसीलाई राख्दा राम्रो हुन्छ भन्ने उहाँहरूले निर्णय गर्नुभएछ। अनि त्यसै अनुसार चाहिँ मैले काम गर्ने एउटा मौका पाएँ, खुसी लाग्यो।
ओके, जस त्यसरी तपाईँहरूलाई अफर गर्नुभयो, त्यो हिसाबले चाहिँ काम गर्नुभयो, जस काम पनि राम्रो भएको छ है।
हजुर हजुर
अब यो लाले रिलिज भइसकेपछि अब असार 24 गतेबाट उपत्यका बाहिरभित्रका मेजर हलहरूमा लाग्दैछ होइन।
हजुर।
लाले रिलिज भइसकेपछि दिनेश केसीलाई हेर्ने दृष्टिकोणमा के परिवर्तन आउँछ? दिनेश केसीले यस चलचित्रबाट के कस्तो आशा राखेको छ?
अब यो चाहिँ दर्शकको हातमा छ होइन। दर्शकहरूले भोलि अब दिनेश केसीले गरेको काम होइन उहाँहरूले मन पराइदिनु भयो भने अवश्य मैले पनि एउटा फर्को मार्छु जस्तो मलाई लाग्छ होइन। मैले पनि नेपाली क्षेत्रमा, नेपाली फिल्मी क्षेत्रमा धेरै दुःख गरेको छु होइन।
हजुर।
अब धेरै चलचित्रमा अभिनय गरेको छु र अभिनय गर्ने क्रममा चाहिँ यो चाहिँ अब मेरो फर्स्ट मुभी, म फर्स्ट मुभी भन्न चाहन्छु मुभीलाई।
हजुर,
योभन्दा अगाडि धेरै चलचित्रमा मैले काम गरेँ, रिलिज भएको छैन।
तर रिलिजको हिसाबले छैन।
रिलिजको हिसाबमा चाहिँ मेरो यो फर्स्ट मुभी हो होइन।
हजुर
र मैले मेहनत गरेको छु होइन।
हजुर, जस
अब यो चाहिँ दर्शकको हातमा छ। भोलि दिनेश केसीलाई चाहिँ कस्तो दृष्टिकोणले दर्शकले हेर्नुहुँदो रहेछ र दिनेश केसीले गरेको काम दर्शकलाई कस्तो लाग्छ होइन, अब भोलि त्यही अनुसार नै म चल्छु।
कतिको कतिको मनमा के कस्तो कुराहरू खेलिराखेको छ त नि? पहिलो मुभी होइन, अब असार 24 गतेबाट रिलिज हुँदैछ, हुन्छ नि त नयाँ आर्टिस्टमा विभिन्न किसिमको कुराहरू खेल्छ। ओहो सर।
मलाई जहाँसम्म लाग्छ स्टोरी वाइज एउटा जुन एउटा फिल्म तयार भएको छ, दर्शकहरूले फिल्मलाई मन पराइदिनुहुन्छ भन्ने म ढुक्क छु होइन।
हजुर
मुभी राम्रो बनेको छ, दर्शकहरूलाई हलमा गएर फिल्म हेर्दाखेरि सायद बोर नलाग्ला।
हजुर हजुर, जस ढुक्क हुनुहुन्छ होइन।
हजुर,
ओके, अब दिनेश केसीलाई निर्माता निर्देशकले चलचित्रमा किन लिए? ओहो, मेरो फलानुको भन्दा एक्टिङ राम्रो छ, मेरो फलानुको भन्दा भनौँ न फाइट पक्ष राम्रो छ, डान्सिङ राम्रो छ, भन्ने हुन्छ नि त, लुक्सको कुराकानी हुन्छ होइन?
यस्तो
र किन होला निर्माता निर्देशकले तपाईँलाई पैसा खर्च किन गर्ने?
छ, अब जति पनि मैले अहिले काम गरिरहेको छु यो अब म भोलि यो चाहिँ दर्शकले हेरेपछि नै यो दर्शकले नै छुट्याइदिने कुरा हो। अब दिनेश केसीलाई किन लिएछन् होइन, किन मन पराएछन्, दिनेश केसीको लुक्स वाइज काम गराइ होइन, अब के मन पर्यो, अब यो चाहिँ अब भोलि दर्शकहरूले हेरिसकेपछि जुन मैले गरेको कामहरू जुन आउट हुन्छ दर्शकहरूको एउटा आँखामा पर्छ, त्यसपछि उहाँहरूले नै त्यो चाहिँ विचार गर्ने कुरा हो होइन। अब मैले काम पाइरहेको छु होइन, काम गरिरहेको छु र काम गरि नै रहन्छु, नेपाली चलचित्र क्षेत्रलाई माया गरिरहन्छु।
गरिरहनुहुन्छ। हजुर। अब तपाईँ भनौँ न एज अ कलाकारको हिसाबले काम गरिरहनु भएको छ अहिले होइन, अब आउँदा दिनहरूमा होइन दिनेश केसीले कुनै एउटा कम्पनी दर्ता गरेर होइन, प्रोडक्सन हाउस दर्ता गरेर सिनेमा बनाउने सोच छ या छैन?
हजुर हजुर, अहिले नै चाहिँ छैन होइन, अब अहिले नै चाहिँ हजुर
होइन, कतिपय कलाकारहरूले जस्तो भनौँ न कला काम गर्ने र आफ्नै ब्यानरमा चाहिँ सिनेमाहरू बनाउनु पनि प्रचलन बढिराखेको छ होइन, त्यो हिसाबले दिनेश केसीको हकमा यस्तो लागु हुन्छ कि हुँदैन होला?
हजुर बढिरहेको छ। अहिले चाहिँ मैले त्यसरी सोचेको छुइनँ। अब यो भोलि त्यो चाहिँ समयले गराउने कुरा हो होइन, समयले गराउने कुरा हो। मैले अहिले चाहिँ विशुद्ध एउटा चलचित्र खेली मात्रै रहेको छु,
हजुर हजुर। जस अहिले चाहिँ तपाईँको ध्यान भनेको कसरी चाहिँ राम्रो एक्टिङ गर्ने, कसरी राम्रो चलचित्र दिने तिर मात्र ध्यान छ होइन है।
त्यो चाहिँ अब हजुर हजुर हजुर
अब अलिकति पर्सनल कुराकानी झिकौँ है।
हजुर।
तपाईँको बाल्यकालको स्वभाव कस्तो थियो?
बाल्यकालमा म अलि चञ्चलै नै थिएँ, म चञ्चलै रहेछु बाल्यकालमा, चञ्चलै नै रहेछु म होइन।
हो है? अनि बाल्यकालदेखि नै भनौँ न यो क्षेत्रमा लाग्ने सोच थियो या पछि चाहिँ खेलौँ न त?
सोच चाहिँ थियो होइन। अनि हाम्रो चाहिँ अब मेरो पहाड घर दोलखा, त्यहाँ चाहिँ सिनेमा हलहरू पनि थिएनन् हेर्नुहोस्।
हजुर हजुर।
अब मेरो अलिकति गाउँमै पर्छ, सिनेमा हलहरू थिएन। अब फिल्ममा जे होस् राजेश हमाल दाईलाई देख्दाखेरि ओहो कस्तो होला यो फिल्मी दुनियाँ, कसरी चाहिँ आमामा भने जस्तो एउटा लाग्थ्यो होइन। मलाई रहर सानैदेखि रहर थियो। अनि अब यो चाहिँ धेरै पछि अब एउटा मौका पाएँ मैले। अब यो पत्तो लगाउन पनि धेरै गाह्रो हुँदो रहेछ हेर्नुहोस्, यति दुःख यति दुःख हेर्नुहोस् है।
हजुर हजुर।
अब यो मान्छेले देख्न मात्रै एकदम सजिलो छ, यति गाह्रो यति स्ट्रगल छ तपाईँको यो फिल्म लाइनमा, यति दुःख छ तपाईँको है, धेरै दुःख छ, धेरै सङ्घर्ष गर्नुपर्छ तपाईँको।
अनि कलाकारलाई भनौँ न प्रेम प्रस्ताव आउँछन् होइन, तपाईँ भनौँ न रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुँदैन?
हजुर म छुइनँ हेर्नुहोस्, म खोइ अहिलेसम्म त्यस्तो छैन तपाईँ खै आउँछ भन्छन् है, मलाई सोध्छन् है, सेलिब्रिटी भन्छन्, खै अहिलेसम्म खै त्यस्तो छैन हेर्नु, छैन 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 त्यस्तो छैन।
छैन है? प्रेम प्रस्ताव आउँछ आउँदैन? प्रपोजहरू आउँछ आउँदैन? होइन, कलाकारलाई त अलिकति बढी नै आउँछ नि, सेलिब्रेटीलाई चाहिँ होइन। आयो होला नआउनु भयो होला, छैन है? आयो भने के गर्नुहुन्छ?
यस्तो छ तपाईँको, अब त्यो फुर्सद पनि छैन क्या तपाईँको, नभएर पनि होला क्या तपाईँको, हेर्नु नभएर पनि होला, होइन होइन हेर्नु है, अहिले यस्तो छ क्या तपाईँको, अब हामी स्ट्रगल गर्दै गरेको कलाकारलाई अलिकति मैले अघि नै भनेँ नि तपाईँको गाह्रो छ हेर्नुहोस्।
छैन है? कि आएर पनि भन्न लुकाउनु भयो होइन है? होइन, कतिपय कलाकारहरू रिलेसनसिपमा बाँधिनुहुन्छ तर सार्वजनिक गर्न रुचाउनु हुँदैन होइन, कुनै एउटा चाहिँ टाइम आउँछ नि, त्यो टाइम आइसकेपछि मात्र सार्वजनिक गरेर रुचाउनुहुन्छ।
हजुर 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 हजुर
त्यस्तै हकमा हाम्रो दिनेशजी पनि हो कि भन्ने लाग्यो होइन है?
हजुर होइन त्यस्तो हजुर
जस रिलेसनसिपमा हुनुहुँदैन, कहिले हुनुहुन्छ त रिलेसनसिपमा?
होला, त्यो अब समयले गरौला, अब त्यो समयले, त्यही त समयले गरौला।
कि लाले रिलिज भएर सक्सेस भएपछि हो? हो है?
हजुर।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब लाले असार 24बाट चल्दैछ सम्पूर्ण नेपाल अधिराज्यभरि हलहरूमा। एकचोटि दर्शकहरू सबै गएर हेरिदिनु होला र दिनेश केसीले कस्तो काम गरेछ, दिनेश केसीलाई कस्तो काम गराइएछ होइन, हजुरहरू गएर एकचोटि अवश्य पनि हलमा गएर हेरिदिनु होला र हजुरहरूको माया पाउँछु भन्ने मैले अवश्य राखेको छु। नमस्ते।
हुन्छ, तपाईँको चलचित्र लाले असार 24 गतेबाट रिलिजमा आउँदैछ।
हजुर
चलचित्रले सफलता पाओस्, चलचित्रलाई दर्शकले माया गरिदिनुहुन्छ, सँगसँगै दिनेश केसीलाई पनि माया गर्नुहुन्छ है। Best of luck.
हस्, धन्यवाद। हस्, thank you.